नमस्कार। आज 2074 साल फागुनको 3 गते बिहिबार। आज हामीले विषय लिएका छौँ सरकार परिवर्तनको। यो फागुनको तेस्रो हप्तासम्म लगभग नयाँ सरकार सबैतर्फ आउँछ। नयाँ सरकार सबैतर्फ अर्थात् केन्द्रमा र साथै प्रदेशमा आउने निश्चय लगभग भइसकेको छ र करिब 100 जना मन्त्री हुनेछन्। अब 100 जना मन्त्रीको कति खर्च लाग्छ त्यो हामी आफैले हिसाब गर्न सक्छौँ। र अहिले 3टा मुख्यमन्त्रीले शपथ ग्रहण लिइसकेका छन्। एउटा मुख्यमन्त्रीले शपथ ग्रहण लिँदा हिन्दीबाट शपथ ग्रहण लिए सरोज कुमार यादवले, र यसरी सभामुखले सरोज कुमार यादव सभामुखले हिन्दीबाट शपथ ग्रहण लिए, जबकि भोजपुरी र मैथिली भाषा हो 2 नम्बर क्षेत्रको, तर हिन्दीबाट लिए। अब यो भाषागत रूपमा अब निश्चित रूपमा द्वन्द्व सुरु हुन्छ भन्ने कुरा यो सङ्केत हो। हिन्दीबाट शपथ ग्रहण लिनु हुँदैन भन्ने कुरा सर्वोच्च अदालतले तत्कालीन निर्णय गरेको छ र उपराष्ट्रपति परमानन्द झाले हिन्दीबाट शपथ ग्रहण गर्दा उहाँ उपराष्ट्रपतिबाट पदच्युत हुनुभएको थियो र पछि फेरि नेपालीबाट उहाँले शपथ ग्रहण लिइसकेपछि उहाँले फेरि बहाली गर्नुभयो। त अहिले सभामुख सरोज कुमारले हिन्दीबाट गर्नुभएको छ। उहाँ वैधता, उहाँ कानुन बमोजिम, संविधान बमोजिम उहाँको वैधता छैन भन्ने कुरा प्रष्ट छ। त्यसै तैपनि मतलब के भने केही छैन, हामीले एउटा औँल्याउनेसम्म मात्र हो। अहिले सरकारले ती 1 अरब 19 करोड रुपियाँ हिजोको मितिमै निकासा गरेको छ प्रदेशहरूमा खर्चको लागि। हेर्नुहोस् त, अब खर्च सुरु हो, आम्दानी कहाँ हो कहाँ हो, खर्च सुरु। 1 अर्ब 19 करोड रुपियाँ। अब हाबी जाबी चाहियो, मतलब मुख्यमन्त्रीलाई घर चाहियो, कोठा चाहियो र मन्त्रीहरूलाई अलिक सुविधा चाहियो, मन्त्रालय चाहियो, के चाहिएन, सबै चाहियो, तर पैसा कहाँ ल्याउने? सरकार अहिले के गर्छ भने विश्व ब्याङ्कसँग हुन्छ कि कहाँ हुन्छ, ऋण खोज्दैछ, तर ऋण पाउने कुनै सङ्केत देखिएको छैन। यदि ऋण पाएन भने के गर्छ, कसरी सञ्चालन गर्छ? यो ठुलो अर्थव्यवस्थामा एउटा आँच आउँछ भन्ने कुरा सबै अर्थशास्त्रीहरूले बुझिसकेका छन् यो समयमा। फेरि अर्को कुरो के भएको छ भने अहिले भर्खरै हिजो मात्र एउटा निर्णय के भयो भने हामीले पनि भनिरहेका छौँ वाम गठबन्धनको वाम एकता कुनै हालतले हुन सक्दैन, तर पनि आजसम्म पनि हुन सकेन। गठबन्धन नै चल्ने किसिमको निर्णय भएको छ र ओली 3 वर्षको लागि प्रधानमन्त्री हुने र 2 वर्षको लागि प्रचण्ड हुने, पहिले ओली हुने दोस्रो प्रचण्ड हुने पनि निर्णय भएको छ। अर्थात् 60-40 उहाँहरूको मत मिल्यो र अब 3 वर्षसम्ममा ओलीले के के गर्ने हुन् त्यो बेग्लै कुरा हो, तर प्रचण्ड 3 वर्ष कुर्ने धैर्यता राखेका छन्। यसबिच के हुन्छ हामी भन्न सक्दैनौँ, तर कुनै हालतले पनि कम्युनिस्ट एकता हुन सक्दैन र कम्युनिस्ट मिलेर जाने पार्टी पनि होइन र मिल्न सक्दैन भनेर हामीले धेरै बोलिरहेका छौँ र अहिले पनि मिलेको अवस्था देखिएन। गठबन्धनसम्म भागबन्डाको सम्म राजनीति देखियो। जसरी एउटा शिकार खेल्न जाँदा सिकारीले एउटा समूहमा एउटा शिकार फेला पार्यो भने कसले कति दौडेको, कसले कति खाने भन्ने कुरा त्यो शिकारको आधारमा शिकारलाई टुक्रा पारेर बाँडिने गर्छ। त्यस्तै अहिले सरकार नेपालको राज्य अथवा राज्य सत्ता अथवा राज्य शक्तिलाई बाँडफाँड गरिएको छ। 3 वर्ष एकजनाले र 2 वर्ष एकजनाले चलाउने, किनभने दुईटा पार्टी गठबन्धन भएर लड्दैमा त्यसरी छुट्याउनु मिल्दैन, यो असंवैधानिक हो, तर उहाँहरूले गर्दै हुनुहुन्छ। अब हामीले यसलाई मान्नै पर्छ। अब प्रत्येक प्रदेशमा 10 जना मन्त्री र केन्द्रमा 25 जना भन्दा 100 जना मन्त्रीको अब चल्छ र 14 जना 14 प्रदेशको सभामुख र उपसभामुख र केन्द्रको एउटा सभामुख र उपसभामुख र यसरी गर्दा 16 जना सभामुख र उपसभामुख हुन्छन् र 7वटा गभर्नर अथवा राज्यपालहरू हुन्छन्। त्यसै गरिकन राष्ट्रपति उपराष्ट्रपति भन्दाखेरि अर्बौं कुरो खर्च छ प्रत्येक महिना र खरबौंको चाहिँ खर्च हुन्छ वार्षिक रूपमा। यो सबै बेकारको चाहिँ मतलब खर्च जस्तो हामीलाई लागिरहेछ। विकास गर्नुपर्ने देश जागिर खान नपाएर विदेश गएका छन् 50 लाख करिब नेपालीहरू। ती व्यक्तिहरूले कमाएर ल्याएको पैसाको आधारमा यहाँ राजनीति गरिरहेको छ, राजनीति सञ्चालन गरिरहेका छ, उद्योग छैन, धन्दा छैन, विकास छैन, तर खर्च भने अत्यन्त बढेको छ। अब हिजो एउटा राजा थिए जसलाई पाल्न कठिन भयो भनेर सेतो हात्ती भनिएको थियो। अब प्रत्येक प्रदेशमा राजै राजा छन्, अब प्रत्येक थुम र तब्कामा राजा छन्। अब राजालाई पाल्नुपर्ने हाम्रो बाध्यता छ र यो अवस्था कुन दिनसम्म रहन्छ भने जुन दिनसम्म अर्थव्यवस्थाले धान्छ र निश्चित रूपमा अर्थव्यवस्थाले नधानेपछि यो ढल्छ भन्ने कुरा नि पक्का छ। हामीले सुरुदेखि भनेका थियौँ प्रादेशिक राज्य सञ्चालन हुन सक्दैन भन्दा भन्दै पनि 3टा मुख्यमन्त्रीले शपथ लिइसके। अब 7वटा मन्त्रीले पनि शपथ लिन्छन् र नयाँ मन्त्री परिषद पनि आउँछ र सङ्घीय सरकार पनि चल्छ। चल्छ भन्दा भन्दै पनि अझ पनि हामीलाई शङ्का छ यो लामो समय चल्न सक्दैन। यसको अवधि भनेको 5 देखि 8 वर्ष हो। अर्थात् हाम्रो अर्थव्यवस्था बिग्रिँदैछ, नासिँदैछ र हामी भोलि घरको न घाटको हुने अवस्था सिर्जना हुन्छ। आर्थिक रूपले नै हामी टाट भइसकेपछि हाम्रो देश नै विप्लव हुने स्थिति आउँछ। यही दुःखको कुरा हो। आज यति भन्दै हामीलाई समयले बिदा दिएको छ, पछि फेरि उपस्थित हुनेछौँ।